संघीय निजामती सेवा ऐनले सम्पूर्ण निजामती कर्मचारीहरूलाई एउटा महत्त्वपूर्ण अवसर प्रदान गर्ने भएको छ। यो विधेयक पारित भइसके पछाडि खास गरी निजामती कर्मचारीहरूको बढुवाको सन्दर्भमा उनीहरूलाई महत्त्वपूर्ण अवसर प्रदान हुने भएको हो। त्यो अवसर कसरी प्रदान गर्दछ त यो ऐनले भन्ने विषयमा मैले तपाईलाई यहाँ छोटो व्याख्या गरेको छु। यो ऐनले, निजामती सेवा विधेयकले निजामती कर्मचारीहरूलाई श्रेणीगत प्रणालीबाट तहगत प्रणालीमा रूपान्तरण गरेको छ। पेज नम्बर 34 मा यहाँ यो व्यवस्था गरिएको छ। यो ऐन प्रारम्भ हुँदाका बखत देहायको श्रेणीमा बहाल रहेका निजामती कर्मचारी देहायको तहमा कायम भएको मानिनेछ भनेर अहिलेको श्रेणीमा भएका कर्मचारीहरूलाई तहगत प्रणालीमा रूपान्तरण गरेको छ। यसले यो मूल विधेयकको ड्राफ्ट हो। यसले मुख्य सचिव र मुख्य रजिस्ट्रारको पदमा बहाल रहेको कर्मचारी अधिकृत 14औं तहमा हुने भनेको छ भने पछि चाहिँ राज्य व्यवस्था समितिले त्यसलाई 15औं तहमा हुने भनेर व्यवस्था गरेको छ। मैले राज्य व्यवस्था समितिको प्रतिवेदन पनि यहाँ राखेको छु। राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारीहरू चाहिँ 15औं, 14औं र 13औं तहका हुने, सचिव र मुख्य सचिव चाहिँ 13औं, 14औं र 15औं तहका हुने भनेर यसरी व्यवस्था गरेको छ भने यसले चाहिँ अरू अरू कुन कुन कर्मचारीहरूको कुन कुन तह हुन्छ, कसरी व्यवस्था गरेको छ भनेर मैले यहाँ बनाएर राखेको छु। मुख्य सचिव, मुख्य रजिस्ट्रार 15औं तहको हुने, सचिव 14औंको हुने, सहसचिव 11को, उपसचिव 9को, 9 तहको, शाखा अधिकृत 7, नायब सुब्बा 5 तहको हुने, खरिदार 4 तहको हुने, राजपत्र अनङ्कित तृतीय श्रेणीको कर्मचारी 3 तहको हुने र राजपत्र अनङ्कित 5औं श्रेणीको कर्मचारी 1 तहको हुने भनेर यसरी यो ऐनले व्यवस्था गरेछ। पहिला सुरुमा यसले के गर्यो भने श्रेणीमा रहेका कर्मचारीहरूलाई तहमा कायम गरिदियो। हेर्नुहोस् है, एक नम्बर कुरा यो कहाँ कुन ऐनको कुन कुराले कायम गर्यो भनेर मैले यहाँ देखाएँ। ऐनको दफा 6 को उपदफा 1, उपदफा 2 मा 2ले यो तह कायम गरिदियो। यसलाई चाहिँ राज्य व्यवस्था समितिले संशोधन गरेर 15औं तहसम्म हुने भनेर व्यवस्था गर्यो है। एक नम्बर कुरा यो भयो। अब दुई नम्बर कुरा चाहिँ बढुवामा प्रतिशत निर्धारण गर्दै यो कहाँ छ, दफा 10 को पेज नम्बर 37 मा छ ऐनको। हेर्नुहोस् है, कति कति प्रतिशत पदमा बढुवाद्वारा पूर्ति हुन्छ भन्ने कुरा यसले यो ऐनको मूल दफा हो। मूल दफाले यसरी व्यवस्था गर्यो, जहाँ यहाँ देख्न सकिन्छ राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदारमा 10% बढुवाद्वारा, नायब सुब्बामा 5औं तहमा 100% पुरै, तृतीय श्रेणी शाखा अधिकृतको 7औंमा 25% बढुवाद्वारा जाने हैन, राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत 9औंमा 70% बढुवाद्वारा जाने र राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत 11औंमा 80% पदमा चाहिँ बढुवाद्वारा पदपूर्ति हुने भन्ने व्यवस्था यो ऐनले यसरी गर्यो। हेर्नुहोस् है, अब के हुन्छ, अब बढुवाका उम्मेदवार चाहिँ उम्मेदवार कस्ता कस्ता व्यक्ति उम्मेदवार हुन्छन् भन्ने कुरा यो ऐनको 38 र 39औं पेजमा यो व्यवस्था गरेको छ। बढुवा हुने तहभन्दा एक तह मुनिको पदमा बहाल रहेको कर्मचारी बढुवा हुन्छ, शैक्षिक योग्यता पुगे हुन पर्यो, सेवा अवधि पुगे हुन पर्यो होइन। यसअघि समायोजन भएर प्रदेश तह र स्थानीय तहमा गएका कर्मचारीहरू चाहिँ के हुन्छ भने उनीहरू प्रदेश तह र स्थानीय तहमा समायोजन भएर गए पछाडि फेरि बढुवा भइसकेका रहेछन्। समायोजन हुनुभन्दा अगाडि जुन पदमा थिए त्योभन्दा दुई पटक बढुवा भइसकेका रहेछन् भने अब बढुवा हुन पाउँदैनन्, नत्र चाहिँ बढुवाको उम्मेदवार हुन पाउँछन् भनेर यहाँ लेखेको छ। यो सबै व्याख्या गऱ्यो भने लामो हुन्छ, तपाईँ आफूले भिडियो स्टप गरेर यो पढ्न सक्नुहुन्छ है। जस्तै राजपत्र अनङ्कित द्वितीय श्रेणीको भने खरिदार छैटौँ तहमा गयो भने बढुवाको उम्मेदवार हुन पाउँदैन, नायब सुब्बा सातौँ तहमा पुगिसकेको छ भने पाएन, शाखा अधिकृत नौँ तहमा पुगिसकेको छ भने पाएन, उपसचिव 11औँ तहमा पुगिसकेको छ भने बढुवाको उम्मेदवार हुन पाउँदैन, नत्र पाउँछ भनेर यहाँ भनेको छ है। बढुवामा यसले यत्रो अर्को अपर्च्युनिटी दियो हो कि होइन। अब फेरि म तपाईँलाई अर्को कुरा देखाउँछु। पेज नम्बर 60 मा बढुवा सम्बन्धी विशेष व्यवस्था छ, यहाँ हेर्नुहोस् है। यो विशेष व्यवस्था के छ भने यो चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा मुनिका कर्मचारीहरू चाहिँ कुनै पदमा एउटै पदमा 10 वर्षसम्म बसे बढुवा भएनन् भने रिटायर हुनुभन्दा एक महिना अगाडि उनीहरूलाई बढुवा गरेर रिटायरमेन्ट दिइन्छ भनेर भनेको छ यहाँ। यो तपाईँले सबै हेर्नुभयो भने यो मुख्य कुरा त्यो पाउनुहुन्छ, त्यो देखिन्छ हैन। रिटायर भए पछाडिको जुन पेन्सन सुविधा छ त्यसका लागि यसले विशेष चाहिँ भूमिका खेल्छ। अर्को योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तह वृद्धि सम्बन्धी व्यवस्था छ। 7 वर्ष सेवा अवधि पुरा भई पछिल्लो 3 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 90% भन्दा बढी अङ्क प्राप्त गरेकाहरूलाई यो चाहिँ एक तह वृद्धि, अटोमेटिकल्ली एक तह वृद्धि भनेर यहाँ यस्तो व्यवस्था गरेछ। अब यहाँ हेर्नुहोस् है, यसले एउटा व्यवस्थाले तह कायम गर्यो। नायब सुब्बा पदमा कार्यरत चाहिँ कर्मचारी राजपत्र अनङ्कित तृतीय श्रेणीमा कार्यरत कर्मचारीहरू के हुन्छन् भन्यो, राजपत्र पत्र अनङ्कित तृतीय श्रेणी प्रथम श्रेणी भनेको नायब सुब्बाका पाँचौँ तहमा कायम हुन्छन्। यसले कायम गर्यो हो क्या नि पाँचौँ तहमा। अब सहायक पाँचौँ तहको कर्मचारी चाहिँ एक तह वृद्धि हुन्छ, अटोमेटिकल्ली छैटौँ तहमा यो वृद्धि हुन्छ। छैटौँ तहको लागि सिट चाहिँदैन। जुन मैले तपाईँलाई अहिले यहाँ राखेर देखाएको थिएँ रातोमा, यो तहमा बढुवा हुनको लागि यो तहको लागि सिट चाहिँदैन, अटोमेटिकल्ली बढुवा हुन्छ। सातौँ तहको कर्मचारी पनि 7 वर्ष पुगेको छ भने अटोमेटिकल्ली आठौँ तहमा जान्छ। हेर्नुहोस् है, नौँ तहको कर्मचारी जो उपसचिव नौँ तहमा कायम हुन्छ ऊ अटोमेटिकल्ली 10मा जान्छ, 7 वर्ष सेवा अवधि पुगेको हुनु पर्यो। सहसचिव जो 11औँ तहमा तह कायम हुन्छ, 7 वर्ष पुगेको छ भने ऊ अटोमेटिकल्ली 12औँ तहमा जान्छ। 12औँ तहबाट 13औँ तहमा बढुवा हुने चाहिँ यो राजपत्राङ्कित विशिष्ट श्रेणीको बढुवा हो। यसमा अलिकति त्यहाँ यो बढुवाको व्यवस्थामा केही कुराहरू त्यहाँ राख्न बाँकी छ। सायद अहिले ऐन बनाउने क्रममा राष्ट्रिय सभाले यसलाई करेक्सन गर्ला होइन, केही करेक्सन गर्न बाँकी देखिएको छ। किनभने यो 15औँ तह एक तह थप्यो नि त, राज्य व्यवस्था समितिले थप्यो, तर बढुवाको क्रममा अलिकति कुराहरू राख्न बाँकी छ है। यी पदहरूमा चाहिँ के हुन्छ भने सिट चाहिँदैन, अटोमेटिकल्ली कर्मचारीहरू 7 वर्ष पुगेपछि बढुवा हुन्छन् र रिटायर भए पछाडि यो फेरि यो पद फेरि पाँचौँ पदमा आउँछ, तहमा आउँछ। हेर्नुहोस् है, यदि यो छैटौँ तहबाटै कोही कर्मचारी रिटायर भयो भने फेरि यो चाहिँ छैटौँ तहको चाहिँ खाली हुँदैन, अटोमेटिकल्ली पाँचौँ तहको खाली हुन्छ। पाँचौँ तहको फेरि कहाँबाट बढुवा, कहाँबाट ल्याउँछ भने बढुवाबाट ल्याउँछ है, यो खुल्लाबाट ल्याउँदैन नि त। यो कसरी ल्याउँछ भन्ने कुरा यहाँ माथि हामीले हेरिसकेका छौँ होइन। चौथो तहमा खरिदार तहमा चाहिँ नयाँ भर्नाद्वारा पूर्ति हुन्छ र यो फेरि बढुवा भएर यहाँ पुग्छ है। यो तरिकाले आउँछ र यसले चाहिँ सम्पूर्ण कर्मचारीहरूलाई नै एउटा महत्त्वपूर्ण अवसर, बढुवाको महत्त्वपूर्ण अवसर यसले दिएको छ। र यो ऐन आइसके पछाडि सम्पूर्ण निजामती कर्मचारीहरूलाई एउटा यसले उत्साह र हौसला प्रदान गर्ने देखिएको छ। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार।